छ्याङ छ्याङ छ्याङ। दसैँ आयो दसैँ आयो भन्छन्, सबैको घरमा मेमा र मुमु छ, पक्कु मासुको बासना छ, तर आफ्नो घरमा भने ढिँडो र गुन्द्रुकको पनि बासना छैन। यी बाउ कहाँ गए? आफूलाई भने यता र उति गर्दा गर्दा दिक्क, स्विटीको मन चित्त नपाएर आफूलाई भइरहेछ ठिक्क।
एक गदा पाजी लफङ्गा, के हो पारा तेरो?
ए बाउ, this is a my rap song, मलाई धेरै नगर ह्याङ, अहिले हुन्छ ल्याङ ल्याङ।
हान्छु अहिले तेरो गालामा प्राङ प्राङ अनि थाहा हुन्छ। तातो अनुसारसँग बोले पनि काहीँ स्वाङ हुन्छ गदा।
21औं शताब्दी हो क्या बाउ, तिमी बुझ्दैनौ के?
आफ्नो संस्कार भुलेर भटभटाउने चाहिँ बुझ्ने, म चाहिँ नबुझ्ने। हुन त यस्ता गदालाई के भन्नु, नेता मन्त्रीले भुटेर नेपालीपनलाई खत्तम पारिसके।
ए मेरो कुरा बुझेनौ क्या तिमीले? अहिलेको जेनेरेसन भनेको टेक्नोलोजीलाई फलो गर्ने हो। तिमी पनि टेक्नोलोजीसँग ट्याक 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 गरेर हिँड्न सिक न। अब पहिले जस्तो जमाना छैन क्या बाउ, बुझ न क्या बुझ। अब त गीत पनि कहाँ पहिलेको जस्तो हे छ र, अब त ठाक ठुक हे तेरो बाउ या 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 भन्ने हो नि त। त्यही भएर अहिलेको ग्ल्यामर दुनियाँसँग हिँड्न सिके के बाउ।
ग्ल्यामर भनेको कस्तो नाङ्गै हिँड्ने?
नाङ्गै कहाँ भने र बाउ, अलिअलि त लुगा लाउनै पर्यो नि।
ए आजकल पुरै टालेको पाइन्ट, पुरै पाइन्ट पनि च्यातेर लाउँछन् नि, किन नि?
त्यो त बाउ अब कास लाग्छ भनेर एयर कुलर बनायो क्या, हावा आउनु परेन। अब त बोल्दा हिँड्दा सुत्दा पनि टेक्नोलोजीसँग हिँड्न पर्छ।
सुत्दाखेरि चाहिँ टेक्नोलोजीसँग कसरी सुत्ने? उत्तान टाङ पारेर सुत्ने? पढ त हुँदो रहेछ गधा पाजी।
अब यो दायाँ बायाँ कुरा छोडिदेऊ, यसपालि दसैँमा के गर्ने?
दसैँ पनि लागिसक्यो, हेर एउटा खसी ड्याम्म ल्याएर झ्याप्प ढाल्नुपर्छ भनेर भन्नु त हुन्थ्यो, पैसा छैन बाबै। आफ्नो गच्छे अनुसार चाडपर्व मनाउनु पर्छ भन्ने मेरो तर्क हो। सबैले मैले जस्तै बुझेदेखि यो देश कहाँबाट कहाँ पुग्थ्यो, खै बुझ्दैनन्। हुन त आफ्नै छोरो ल्वाङ्गेले बुझ्दैन कि दसैँमा तेरो टेक्नोलोजीले खसी पनि ल्याउँछ त कान्छा।
अब गाँठ भयो भने त खसी मात्र होइन, मेरो टेक्नोलोजीले राँगै घरमा ल्याउँछ।
अरे यस्ता लफङ्गासँग के कुरा गर्नु,
तिमीले नबुझेर के भयो त? म बुझ्छु नि बाउ। म एकछिन ऱ्याप हान्छु, तिमी चुप लाएर एकछिन उता जाऊ त।
ठिक्क गधा।
अन्त
आयो नि, आयो बुढो, तिम्रो काम गर्ने ढङ्ग छैन। मेरो गालाभित्र झन्डै छिरेको थियो त्यो चोइटा।
अब छिरेको भए मुखबाट निकाले भइहाल्थ्यो नि त।
के रे के रे, मेरो गालाबाट छिरेको चोइटा मेरो मुखबाट निकाल्नलाई के मेरो मुख एयरपोर्टको भन्सार हो र?
जेसुकै होस्, मलाई यहाँ कामको चटारो छ। अब दसैँले झ्याप्प छोपिसक्यो मलाई।
दसैँ के तिरपाल हो र झ्याप्प धान छोपेको जस्तो छोप्नलाई? दसैँ पनि आउँछ जान्छ, तिहार पनि आउँछ जान्छ, तमो लसार घ्याल्पो लसार सबै जान्छ आउँछ। वर्षभरिको चाडपर्व भनेको सेल जस्तै हो, घुमिरहन्छ।
अब अरू पनि केही भन्न बाँकी छ कि श्रीमतीजी?
मेरो गालामा मेकअप बिग्रियो, अब के हुन्छ?
अब फेरि दल न, दल मिलिहाल्छ नि।
त्यो तिमीले मलाई सिकाइरहनु पर्दैन।
होइन, तिम्रो त्यो नाम चन्द्रमुखी कसले राखे? तिम्रो नाम त दलकुमारी राख्नु पर्ने, जहिले पनि दल्या दलै गर्छौ।
खुरुक्क पैसा कहाँ कहाँबाट उठाएर ल्याउनु पर्ने हो, गएर ल्याइहाल।
होइन, तिमी गए हुन्न, तिमी जाऊ न के, म यहाँ दाउरा चिर्दैछु। अब दसैँमा मासु पोलेर सेकुवा बनाएर खानु पर्यो नि त, त्यही भएर त यहाँ दाउरा चिर्दै गरेँ मैले।
लौकाको घिरौलाको पनि काहीँ सेक्को हुन्छ र?
किन खसी ढाल्ने होइन र यहाँ?
खसी त खसी नै हो, तर एक सिँगे खसी ढाल्ने।
त्यो एक सिके भने कस्तो खालको खसी हो त्यो?
के का खसी हुनु, फर्सी हो फर्सी। फर्सीको माथि भेट्नु हुँदैन अनि एक सिँगे खसी भएन।
अनि खसी नढाल्ने त योपालि चन्द्रमुखी?
कसरी ढाल्नु? पेट्रोलियम पदार्थको मूल्यले उहाँ जनतालाई ढालिसक्यो, करले सबै जनतालाई ढालिसक्यो, अब महँगीले त पहिल्यै ढाल्या हो।
त्यो त हो, अब उता त्यस्तो चिजले ढालिसक्यो। अब मेरो बुढीलाई चाहिँ 24 घन्टा मेकअपले ढाले ढालै छ भाइ।
होइन, घरिघरि मेरो मेकअपमा किन आँखा गाड्छौ तिमी?
होइन, आफ्नो श्रीमती राम्री भएको राम्रो होइन र?
राम्रो राम्रो होइन, नराम्रो हो यो। आजको जमाना त श्रीमती जति नराम्रो भयो त्यति राम्रो हुन्छ नि त।
किन?
अब राम्री श्रीमती भएपछि जसले नै आँखा लाउँछन्। अब बाटा एक्लै हिँड्नु हुन्न मलाई, जसले भेटे पनि दुखीराम तिमी नराम्रो भयो नि तिमीले स्वास्नी त कति राम्री भाइ भनेर भन्छन् मलाई। त्यही भएर हेर चन्द्रमुखी, श्रीमती भनेको नराम्रै हुनुपर्छ ल।
गलत, एकदम गलत। हेर्नुहोस् चन्द्रमुखीजी, अनि तपाईँको यो बुढालाई के भएको यो दुखीरामजीलाई? श्रीमती भनेको एकदम राम्रो हुनुपर्छ। जसको घरमा श्रीमती राम्रो भयो नि त्यसको घरै राम्रो हुन्छ।
ए हो, त्यही भएर त यत्रो उमेरसम्म अहिलेसम्म एउटा श्रीमती नपाएको यही भएर हो नि त।
त्यो त हेर्नुहोस् दुखीरामजी, राम्रो श्रीमती नभेटेर त्यस्तो भएको हो कि मलाई। यो विश्वमा, यो संसारमै तपाईँको बुढी जस्तो राम्रो श्रीमती अथवा केटी त अहिलेसम्म मैले भेटै भेटेको। बरु 33 किलो सिन्तो हराएको भेटेला, चन्द्रमुखी जस्तो राम्रो केटी त मैले झन् दुनियाँमा भेटेकै छैन। मरिजा तपाईँको श्रीमती असाध्यै राम्री, विश्व सुन्दरी, कसम।
यतिके तैँले अन्त कतैको बखान गर्न नपार मेरै घर आएर मेरो श्रीमतीको बखान गर्ने, मेरो टेन्सन बढाउन खोज्या तैँले। तैँले गर्न खोज्या के हो?
धन्न उनले भए पनि मेरो सौन्दर्यको तारिफ गरे। आजसम्म तिमीले मेरो सौन्दर्यको तारिफ गरेको थियौ?
त्यही त चन्द्रमुखीजी, हजुरको श्रीमानले घरको सुनलाई चिन्न नसके जस्तो लाग्यो। कसम, यो कोठीको कसम, यिनको ठाउँमा म भइदिएको भए त आमामामामामामामा। कोठीको कसम, मलाई त तिमी जस्तो श्रीमती पाएर कस्तो मजा आइरहेछ, हेरिरहँ जस्तो लाग्छ। कसम, कोठीकै कसम ल।
मलाई पनि हजुर जस्तो श्रीमान पाएर साह्रै खुसी लागिरहेछ भने।
हो है, यो खुसीमा म तिमीलाई उ गर्न सक्छु?
ऊ भने के?
ऊ भने चाहिँ नि अब त्यही हो कि अब आजकल त फेरि त्यो श्रीमतीको इजाजत नपाइकन उ गर्न खोज्यो भने त श्रीमतीले चाहिँ नि फेरि फ्याट्ट उजुरी हालिदियो भने कोठीको कसम जेल नेलको नै बास हुन्छ नि त। त्यही भएर अहिले यो कानुनै त्यस्तै बनाएको छ र नि त।
कानुन त खालि कागजमा मात्रै त हो नि, व्यवहारमा छैन। फेरि कानुन लाग्ने त सोझा साझा जनतालाई नै हो नि, ठुला मन्त्री नेतालाई त कानुनै लाग्दैन नि, होइन र बाबा?
भनेपछि यसो गरौँ नि त, अहिले यतिखेर चाहिँ नि कोठीको कसम तिमी र म चाहिँ नि नेता र मन्त्री जस्तै सम्झौँ न त।
किन नि?
नेता र मन्त्री भएपछि तिनीहरूलाई कानुन लाग्दैन नि त। अनि तिमी नेता म मन्त्री जस्तो भएपछि त कोठीको कसम।
ह्या हजुर पनि के कुरा गर्नुहुन्छ, सुन्दा पनि 10 बाट हाँसौँ जस्तो। बरु भन्नुहोस् न, अघि उगारौँ उगारौँ भन्नुहुन्थ्यो, उगारौँ भने चाहिँ के हो?
ऊ भनेको मिस होइन होइन, किस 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 है है।
तैँले त्यो मेरो श्रीमतीतिर हेरेर यो थुतुनो चाहिँ मजाले किन ल्याएको तैँले? त्यो र यो थुतुनो झिकेर म कुकुरलाई खानिदिउँ?
यो कोठीको कसम, राम्रो श्रीमती किन ल्याएको त?
राम्री त राम्री नै हो नि म, यो टिकेले ठिक भन्यो।
तँलाई आज म सस्काउँ के अरे यसै दिने हो नि त हेर अब।
ओइ ठिकै, अर्काको बारेमा फोहोर गर्छस्, तेरो नलु खुट्टा भाँच्थ्यौ। एउटा सच्चा नागरिक भएपछि टोइलेटमा फोहोर गर्नुपर्छ नि, थाहा छैन तँलाई?
म तेरो बारीमा चाहिँ नि यहाँ त्यो कोठीको कसम फोहोर गर्न लगाएको काहीँ।
अनि अर्काको बारेमा किन मुन्टेको त त?
अब बाटोमा हिँड्दै थिएँ, तेरो कान्लाले चाहिँ मलाई डाङडाङ लडायो नि त। तेरो यो बारीको कान्लालाई अलि राम्रोसँग राख, नत्र यो बाटोसँगै तेरो कान्लालाई पनि लगेर पुलिस केस गरिदिन्छु अनि थाहा पाउँछस्।
लु लु भो, कस्ता कस्ताले के के उजुर गरेर त केही फरक परेन। अब तैँले बारीको कान्लालाई उजुरी हाल्ने रे, सुन्दै पनि कस्तो हाँस उठ्यो।
हेर हेर हाँसेको त्यसको, हाँस हाँस हाँस, जति सक्दो हाँस। हेर अहिले तातन छ र हाँसेको पनि म उजुरी हालिदिन्छु, अनि गएर फस्लास् मजाले जेलमा बास होस् तेरो बाउको टाउको। यो काललाई चाहिँ मिलाइ भनिदिएको छु लास्टमा, यो कोठीको कसम।
आज अष्टमीको दिन पनि छोरालाई मार हान्न लाग्यो क्या? के गरे कुटेर?
तँ जस्तो फटा चोरलाई नकुटेर कसलाई कुट्ने त?
किन मलाई यसरी कुट्या? मैले के गरेर?
तैँले चोरिस दशैंको मुखमा भएर मात्रै हो, नत्र तँलाई प्रहरी चौकीमा लगेर थुन्नु पर्ने।
ए नचैनी कुरा के गरिरह भने बाउ? होइन मैले के चोरेर खसी?
खसी चोरेको भए त झ्याप्प आँगना ढाल्नुहुन्थ्यो नि।
त्यसो भए के मैले सुन चोरी त?
सुन चोरेको भए तँ यहाँ होइन गोरेसँग हुन्थिस्।
अनि के चोरी त क्या मैले के चोरी त बाउ?
यस्तो दशैंको बेलामा त्यसरी चोर्नुहुन्छ कहीँ? मलाई कुट्दा कुट्दा मलाई पसिना आइसक्यो।
के चोरी क्या? लुगाफाटा चोरी मैले?
लुगा फाटो चोरेको भए त बाटामा बसेर त बेच्नुहुन्थ्यो। तैँले त्यसरी चोर्नु चाहिँ हुँदैन थियो के गधा?
यसरी घुमाई घुमाई कुरा नगर है बुढा। त्यसो भए भन त मैले के चोरी?
तेरो टाउको कसै कसैको दिल चोरिस् तैँले।
हो अङ्कल हो, मेरो दिल चोरो नि माकुले। खोइ आज भोलि त के भएको के भएको, न खान सक्छु न सुत्न सक्छु न हिँड्न सक्छु, जताततै मेरो माकुलाई मात्र देख्छु। यसरी त मेरो दिल चोर्नु हुँदैन नि माकु।
वाह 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 वाह, कसम ल मेरो कोठीको कसम। अब अहिलेको कानुन अनुसार चाहिँ नि बिहेबारी 20 वर्ष पारी भन्ने हो, तर उरन ठेउलो कानुन अनुसार चाहिँ नि, उरन ठेउलो लभको कानुन अनुसार चाहिँ नि अब यिनले जे भन्यो तैँले त्यही मान्नुपर्छ। मलाई जहाँसम्म लाग्छ उरन ठेउलो लभ अनुसार चाहिँ नि यिनको चाहिँ नि त जोइटिङ्ग्रे उपनामले चाहिँ नि चिनिनुपर्छ भन्ने कुरो हो। मानिस पनि ठिकै छ, मानिनस् भने चाहिँ नि अहिले आउने अब भाइटिकामा चाहिँ नि यिनले तँलाई भाइटिका लगाइदिन्छन्, त्यसपछि जोइटिङ्ग्रे होइन भाइटिङ्ग्रे भएर बस्छस् कि के हो नानु?
भाइटिका लाउँदिनँ म, भाइटिका लाउँदिनँ म, भाइटिका ए लाउँदिनँ म, ए लाउँदिनँ म।
ए लफङ्गा,
ए चन्द्रमुखी, चन्द्रमुखी, कति चाहिँ मलाई भन्छु तिमीले दुखी, आज तिमीलाई पार्ने हो मैले सुखी। बाहिर आऊ त, मैले के ल्याएको छु हेर्दा आऊ त।
होइन, आज महाअष्टमीको दिन के ल्यायौ तिमीले?
खसी ल्याएको छु मैले, खसी।
खसी?
अँ
अनि खसी चाहिँ खोइ त?
ए यहाँ झोलामा हेर न, यहाँ छ।
झोलामा? कुन चाहिँको कुखुराको भाले चोरेर ल्यायो होला अनि खसी?
होइन भने खसी नै हो कि, खसी नै हो।
झोलामा नि काहीँ खसी हुन्छ?
अब तिमी मेरो विश्वासै मान्दिनौ, नपत्याइ हेर्छौ त। ल हेर यहाँ, ल हो कि होइन त, ल हेर, जाऊ जाऊ पानी तौताउ जाऊ जाऊ। के गर्नु, अरू कहाँ खसी, अब हामी कहाँ खसीको खुट्टा, त्यही पनि हुन्छ, खानुपर्छ। अब के गर्नु।
ओ दुःखीराम, तिमी हाम्रो दशैंको खसी काटेको बेला खुट्टा अर्कोतिर राखेछु, तिमी खुट्टा लिएर भाग्ने, चोरी हाल्ने। हाँ, तिमी दशैंको बेलामा त कहिले काहीँ किनेर त खाने गर तिमी। अरे दुखीराम, तर जे भयो नि तिम्रो बिबी जो छ बडो ब्युटिफुल छ।
राम राम, अब हुँदा हुँदा खसीको खुट्टा चोरी भयो होइन? थुक्का बुद्धि।
हेलो माइकलजी।
जी होइन माइकल,
होइन, आज महाअष्टमीको दिन हान्ने गोरु जस्तो हानेर कता के खसी लिन जान लाग्नु भयो?
भेट्ने बित्तिकै को कहाँ जान्छ के गर्छ भने सोधिरहनु पर्छ।
भनेपछि आज तिम्रो बाउले खसी ढालेन नि क्या हो?
मेरो बाउले खसी ढाले पनि पाले पनि जङ्गलमा लगेर छोडे पनि तिमीलाई के मतलब?
होइन, आज मासु खान नपाएर बौलाको भए मेरो घरको छेउमा आउन, म सुटुक्क खसीको खुट्टाको खुर दिन्छु, अनि दिनभरि ललिपप चुसे जस्तै खसीको खुट्टाको खुर चुसेर बस्नु है माकु।
कुन दिन भेट्छ यसले मेरो झापु। तर के गर्नु, बाउले मेरो बिहे गर्न मान्दैनन्। हान न बुढा हान, के उदयमा त भएको झ्याप्प पार न, हान न बुढा हान।
म हान्छु है।
ठिक्क अब बाउलाई कसरी थुक्क भन्नु, खसी भनेर लौका ढाल्ने।
खसी ढालेर के गर्नु?
वा मन्दिरमा बोको राँगो ढालेर धर्म हुन्छ भन्छन्, त्यसरी नि धर्म हुन्छ? त्यही भएर मैले लौका ढाले के भयो। अब त वास्तवमा भन्ने हो भने हामी सबैले यो पशुपन्छी बलि दिने प्रथा नै हटाउनु पर्छ, बुझिस्? वज्र स्वाट। चाड पर्वको नाममा दुनियाँ चाहिँ नि देखासेखी गरेको छ। हो, तँ जस्ता युवा पिँढीलाई देखाउनलाई मैले यस्तो गरेको, बुझिस्?